ताली बजाइयो भने अझै हर्षित र उमङ्गित भएर परमेश्वरको काम गर्ने दिने हौसला हामीबाटै हो, होइन त हजुर? हो भने एकचोटि सबैजनाले फेरि पनि जोरदार तालीले सम्मान गरौँ र ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मैले जानकारी पाए अनुसार अब हामी गवाईकै निमित्त तयारी हुनुपर्ने भइसकेको छ। सबैजना गवाईको लागि सुन्नको लागि तयारी भएर बसिदिनु हुन विनम्र अनुरोध पनि गर्दै र गवाईको निमित्त जम्मा दुईजनाको घोषणा भइसकेको छ। यदि समय मिल्यो भनेदेखि त्यो पनि प्लस हुने त्यो पनि सम्भावना छ। तयारी हालतमा बसिदिनु हुन विनम्र अनुरोध गर्दै अहिले पहिलो गवाईको निमित्त म्याम हजुर यस ठाउँमा उपस्थिति भइसक्नु भएको छ। उहाँको निमित्त पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
जगतका सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो नाम पम्फा परियार। मलाई सुसमाचार सुनाउने माया बहिनी उहाँ दुवैलाई मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। मेरो घर बागलुङको शाखा हो। आज म यहाँ आउने भन्ने केही पनि थाहा थिएन, तर ईश्वरको योजना, हाम्रो योजनाले त केही पनि हुँदो रहन्छ। आज मेरो यो स्टेजमा आएर गवाई भन्ने यति ठुलो चाहस थियो, तर आज परमात्मा परमेश्वरले आज 10 वर्षको सन्तान बनाउनु भयो। आज यो स्टेजमा खडा बनाउनु हुने परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी आदरणीय प्रकाश सर हजुर, सुशीला म्याडम हजुरको समस्त परिवारमा पनि म आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी लिडरजन, आत्मिकजन जति पनि ठाउँ ठाउँबाट आउनुभएको छ, सम्पूर्ण परमात्मा परमेश्वरका सन्तानलाई भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा दुःख र दलदलमा समस्यामा भौतारेर हिँडेको जीवन थियो। जुन दिनदेखि रोमी 10को नौङ्गी आहार गरेँ, त्यही दिनदेखि सर्वशक्तिमान परमेश्वरले मेरो बच्चा तिमी रोगी छौ, तिमी प्यासी छौ भनेर आज टपक्क टिपेर आफ्नो दाहिने बाहुलीमा आज सजाएर राख्नु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो अग्रज बागलुङको शाखा सुशीला म्याडम हजुर, सीता म्याडम हजुरको समस्त परिवारमा पनि म आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र जीवनमा त समस्या हजारौँ थिए, तर परमेश्वर चिन्न पुगे मेरा कारणले। म हिजोको दिनमा ढाडको समस्याले म अडेस नभई बस्न सक्ने थिइनँ। सुतेको बेला मैले हर फर्काउन सक्ने थिइनँ। त्यस्तै गरी टाउको दुख्थ्यो, त्यसै गरी घाँटीमा टन्सिल भइरहेको थियो। ती सम्पूर्ण रोग परमात्मा परमेश्वरले पानीले पखाले झैँ पखालेर आज यो शरीरमा रोग केही छैन भन्ने आज परमेश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो छोराको गवाई, परमेश्वर नचिन्दा मेरो छोरा 6 वर्षको सन्तान थियो। 6 वर्षको सन्तानलाई दोस्रोवाला तत्त्वले धेरै चलाएको थियो। मबाट टाढा बनाउने धेरै षड्यन्त्र थियो। यो ठाउँमा छ रे भनेर ल्याउन जान्थेँ, हामी जाँदा फेरि लुक्थ्यो। घर त बनाएको थिएँ, घरमा सरे जस्तो भएको थिएन। संसारीका मान्छेले त भन्नुहुन्थ्यो घर फापेन भन्नुहुन्थ्यो, तर मैले त्यो टाइममा परमेश्वर चिनेको थिइनँ। संसारकै ढोका ढकढकाउन हिँडेको थिएँ, कहीँ गएर पनि उद्धार पाएको थिइनँ। यो घर त भत्काउनु मम्मी, हामी गाउँको घरमा गएर बस्ने हो, त्यो आत्मा दोस्रोवाला तत्त्वले हालिदिएको थियो। जब मैले परमेश्वरको सुसमाचार पाएँ, जब मैले ईश्वरको राज्यमा पाइला टेकेँ, सबैको मुखद्वारा गवाई सुने, भजन सुने, वचन सुने, उहाँहरूलाई त निको भएको छ भने मलाई पनि भइसक्यो भन्ने मन बनाए। नभन्दै पनि परमेश्वरले आज त्यो सन्तानलाई यति भल र चङ्ग बनाएर राख्नु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो श्रीमानको गवाई, संसारीको जीवनमा हुँदा मैले मेरो श्रीमानलाई खोजीको भरमा मात्र बचाएको थिएँ। जब दोस्रोवाला तत्त्वले हामी श्रीमान श्रीमतीलाई छुटाउने धेरै षड्यन्त्र थियो। जब छोरो जन्मियो, छोरो जन्मेको 9 दिनको दिनमा नरन भयो। 13 दिनको दिनमा उहाँ यस्तै थला जानुभयो भन्ने थाहा थिएन। संसारका मान्छेले भन्नुहुन्थ्यो केटी लिएर भाग्यो भन्नुहुन्थ्यो, कोहीले भन्नुहुन्थ्यो श्रीमान श्रीमती झगडा गरेर भन्नुहुन्थ्यो, कोहीले भन्नुहुन्थ्यो कहीँ जान नदिएर भन्नुहुन्थ्यो। त्यो त केवल परमात्मा परमेश्वरलाई मात्र थाहा रहेछ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बेनीको बजारमा छरे भनेर 13 दिनको सुत्केरी छोरो च्यापेर श्रीमान खोज्न बेनीका सडक सडक गल्ली गल्ली बजार बजारमा रुँदै भौतारिँदै हिँडेको अवस्था थियो। कुस्माको बजारमा पनि गल्ली गल्लीमा रुँदै हिँडेको अवस्था थियो। बजारका गल्ली गल्लीमा रुँदै सुत्केरी मान्छे आफ्नो भन्ने कोही थिएन। त्यस्तो अवस्थामा गुज्रिरहेको जीवन थियो। मेरो एउटा सिलाउने पसल थियो। आफ्नो सिलाउने पसल छोडेर मैले 3-4 दिनको दिनमा मेरो श्रीमानलाई मैले अर्काको पसलमा काम गरेको भेटेको। त्यस्तो अवस्थामा म गुज्रिरहेको थिएँ। जब परमात्मा परमेश्वरलाई मैले जुन दिनदेखि ईश्वर सत्य आत्मामा हुनुहुन्छ भनेर परमेश्वरलाई मैले हृदयको पार्टीमा राखेँ, जुन दिनदेखि मेरो अग्रज सुशीला म्याडमले मलाई वचन दिनुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेको वचन आज परमेश्वरले त्यत्तिकै भन्नुभएको रहन्छ। आज यो वचन पनि आज पुरा गरेर देखाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। खोजीको भरमा मात्र बचाएको श्रीमानलाई आज जुन दिनदेखि परमेश्वरलाई चिने, परमात्मा परमेश्वर पिता हिजोको दिनमा संसारका ढोका ढकढकाएँ, कहीँ गएर उद्धार पाइन। आज जुन दिनदेखि सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ढोका ढकढकाएँ, पिता यो समस्या त मेरो होइन ईश्वर हजुरको हो भनेर जुन परमात्मा परमेश्वरको बलवान हातमा सुम्केँ, आज परमात्मा परमेश्वरले आज त्यो श्रीमानलाई पनि असल श्रीमान बनाएर एकदम भलो र चङ्गा राख्नु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र कता बुटी खसल छ भनेर म संसारमा छँदा पछि पछि लाएर हिँड्नु पर्थ्यो। जुन दिनदेखि परमेश्वरको राज्यमा मैले पाइला टेकेँ, म त जाँदैको दिनमा मैले बुटी फालेको थिएँ। जब मेरो श्रीमानको बुटी मैले 2 हप्तासम्म फालेको थिइनँ, एक दिन नुहाउँदा उहाँले भन्नुभयो, नुहाउँदा बुटी खसो हेर त भन्नुभएको थियो। परमेश्वरले मलाई कस्तो अगुवाई गर्नुभयो भने मलाई यो बुटीको आवश्यकता छैन परमेश्वर पिता, आवश्यकता छ मलाई हजुरको वचनको छ भनेर परमेश्वरको पछि लगाउँदै गएँ। आज परमेश्वरले 10 वर्षको सन्तानलाई अनगिन्ती आशिष आज वर्षाएर दिनुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले वचनमा पनि भन्नुभएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, त्यसले जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ भनेको वचन आज परमेश्वरले पुरा गर्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर चिने भनेर हालत नआउने होइन, जति हालत आउँछ त्यति परमेश्वरले उच्च स्थानमा राख्नुहुने रहेछ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जस्तो मेरो अग्रजले शिक्षा दिनुभयो, संसारका कुरालाई बिर्सिदिएँ, परमेश्वरका आत्माका कुरालाई सम्झेँ। जस्तो मेरो अग्रजले शिक्षा दिनुभयो, त्यो शिक्षालाई मैले आत्मामा घोल्दै गएँ। आज परमेश्वरले हिजोको दिनमा श्रीमान श्रीमान जस्तो थिएन, आफ्नो शरीर शरीर जस्तो थिएन, छोराछोरी छोराछोरी जस्तो थिएन, घर घर जस्तो थिएन। आज ती सम्पूर्ण परमेश्वरले लुटेका खुसीलाई पनि आज त्यो भन्दा पनि डबल खुसी आज ईश्वरले दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी मेरो अर्को गवाई भन्नुपर्दा मेरो श्रीमानको लागि हामीले विदेशको एकदम एप्लाई गरेका थियौँ। जब पोर्चुगलको एप्लाई गरेका थियौँ, जब भिसा आउँदा बित्तिकै लकडाउन भएको थियो।
जब लकडाउन भयो, लकडाउन पछि मैले पठाउँछु भनेर हामीलाई एकदम दलालीले पैसा माग्नु भएको थियो। मैले घर धितोमा राखेर मैले 10.5 लाख बुझाएको थिएँ। जब 3 दिनको 12 दिनको दिनमा उडाउँछु भनेर हामीलाई त्यस्तो लोभ लालच देखाएर उहाँले पैसा माग्नु भयो। त म त त्यो बेला त ईश्वरको सन्तान थिएँ। जब 12 दिनको दिनमा उडाउँछु भनेकाले 3 महिनासम्म पनि उडाएन। संसारका मान्छेले भन्नुहुन्थ्यो, जब दलालीको हातमा पैसा पर्यो भने अब त फर्केर आउन्न, किन यस्तो मन गरायौ, तिमीले त यहीँ पसल चलाएका थियौ भन्नुहुन्थ्यो। जब त्यो बेलामा पनि परमेश्वर पिता, म त्यो ठाउँमा पुनः कुरो कुनै ठुलो होइन ईश्वर, त्यो पैसा फस्नुहुन्न, त्यो पैसा फस्यो भने त मेरो बस्ने बासै जान्छ ईश्वर, हजुर जान्नुहोस् म केही जानेको छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्नुभएको छ पिता भनेर सम्पूर्ण हृदयले परमेश्वरलाई सुम्केँ। परमेश्वर मेरो श्रीमानसँग 8-9 जना हुनुहुन्थ्यो, लकडाउनको गवाही हो यो। उहाँहरूले अझ पनि त्यो पैसा पाउनु भएको छैन, तर परमेश्वरको सन्तानलाई 6 महिनामा ब्याजसहित दिने योग्यको ईश्वरले बनाउनु भयो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो नेपालकै अगुवा सुशीला म्याम, प्रकाश सरको होल फ्यामिलीलाई पनि सुसम्मान र ढोक नमन गर्न चाहे। र मेरो आलु महिला शाखाका हाम्रो चुनुमाया आमा, भूपाल बाबा र सहअगुवा चित्र आले शर्मा पनि ढोक नमन र सुसम्मान गर्न चाहे। र ठाउँ ठाउँबाट पाल्नुभएका हाम्रो सहअगुवा, प्रमुख अगुवाहरू र लिडर सर म्यामहरूमा म आलु महिला शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फ सकु लामाको तर्फबाट एक मुष्ट सुसम्मान र ढोक नमन गर्न चाहे। अब म आज पहिलोचोटि केन्द्रमा आफ्नो गवाईको लागि उभिँदैछु। सायद केही भुलचुक भए पनि पिताले र हजुरहरूले क्षमा गरिसक्नुभयो, यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले परमेश्वर चिनेको मेरो आफ्नै कारणले हो होइन। मलाई गरन चङ्गाई गरिदिनु भयो बिरौटा शाखाका बिना लिडर बिना म्यामज्यू, उहाँ जो जस्तो अवस्था पनि भए पनि उहाँलाई पनि ईश्वरको भरपुर आशिष भन्न चाहे। मलाई सुसमाचार सुनाउनु भयो मसँगै काम गर्ने हाम्रो कुसुम गुरुङज्यू, उहाँ पनि जो जस्तो अवस्थामा भए पनि सुसम्मान र ढोक नमन गर्न चाहे। मैले अघि नै भने होइन, परमेश्वर मैले मेरै कारणले चिनेँ। हिजोको दिनमा म पनि हिले ढापमा थिएँ, लत्रेको थिएँ, रोगै रोग थियो, शरीर एउटा थियो, रोग अनेक थियो होइन। जब परमेश्वर पितालाई मैले चिनेँ त्यो रोग त कहाँ हो कहाँ गए, अहिले मलाई फुलको थुङ्गा जस्तो बनाएर राख्नुभयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा होइन। हिजोको दिनमा केही कामहरू पनि आँटेको पुग्ने थिएन, रातभरि निन्द्रा लाग्ने थिएन। जब ड्युटी गऱ्यो होइन, ड्युटी गरेर आयो, रातभरि नसुत्ने, अनि फेरि ड्युटी गर्दाखेरि मान्छेको हालत कस्तो हुन्छ होला होइन। 12-13 घन्टा ड्युटी गर्दाखेरि रातभरि अनिदो हुन्थ्यो। अनि घुम्न जाँदाखेरि छुट्टी लिएर जाँदा पनि एक्स्ट्रा छुट्टी लिन पर्ने थियो। छुट्टी लिएर पनि मेरो थकाइ कहिले पनि मेट्ने थिएन। जब परमेश्वरको राज्यमा टेके सुख शान्ति सबै पाएँ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। भजनमा नि भनेको छ नि होइन, सुख शान्ति खोज्दै हिँडे पाइन कै पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। हो कि होइन त हजुर? हिजोको दिनमा हामी होइन कति खोला नालामा वन ढुङ्गाहरूमा कति आफ्नो लागि होस् भनेर, परिवारको लागि होस् भनेर कति माग्थे, तर जहिले पनि हिले रापमा पर्थ्यो होइन। जब परमेश्वरलाई चिने सबैको काम होइन सफल हुँदै गयो, हामी निरोगी हुँदै गयौँ होइन। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त कति छ कति छ होइन। म निरोगी र स्फूर्ति भन्नाले निरोगी र स्फूर्ति हुनु नै ईश्वरको ठुलो गवाई हो होइन। पहिला 12-13 घन्टा काम गर्दा पनि कस्तो हुन्थ्यो भने अहिले जुन दिन सच्चाइ र पितालाई पिता भनेर चिने, अहिले 12-13 घन्टा काम गर्दा पनि म थकाइ महसुसै हुँदैन कि। यही होइन त गवाई?
परमेश्वरले कति चिन्ह र चमत्कार गरेको हुन्छ क्या हाम्रो जीवनमा हैन। हिजोको दिनै मेरो कस्तो थियो, आज कस्तो भयो, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त अनगिन्ती छ। जब परमेश्वर चिन्दै गए चिन्दै गए, अब मेरो काममा पनि प्रमोसन नभएको थियो होइन। जब परमेश्वरमा मन लगाउँदै गएँ, मन लगाउँदै गएँ, खास चाहिँ म घाँटीको टन्सिलको कारणले म जुडेको थिएँ। टन्सिल यस्तो हुने थियो कि जसलाई जो रोगको व्यथा हुन्छ त्यसलाई नै थाहा हुन्छ कि अब त्यो स्याउहरू पनि मैले तातो पानीमा हालेर खानुपर्ने स्थिति थियो होइन। कति कुराहरूमा मलाई शैतानले वञ्चित गरेको थियो। जब मैले पिता भनेर चिने त्यो दिनबाट मैले जे खाना पनि पिताले योग्य बनाउनु भयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब पितामा मन दिँदै गएँ, गर्दै गएँ होइन, जाँदै गर्दाखेरि मैले 100 रुपियाँमा सेयर हालेको थिएँ होइन, जुन चाहिँ 10वटा सेयर 1000को सेयर 10वटा परेको थियो। जबकि मलाई चाउचाउ र उसमा कहिले पनि त्यस्तो उपहारहरू पर्ने थिएन। त्यसको सेयरको भाउ चाहिँ बढ्दै बढ्दै गर्दाखेरि चाहिँ मलाई 50,000 चाहिँ मेरो परमेश्वर पिताले जिलाउनु भयो होइन। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। त्यो पैसा चाहिँ ट्याक्स काट्दाखेरि चाहिँ मेरो खातामा चाहिँ 47,000 समथिङ चाहिँ मेरो खातामा आएको थियो कि। यसमा पनि पिताको आशिष हो नि त होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब पिताजी भन्दै गए भन्दै गए, पितामा मन लगाउँदै गए, मेरो घरमा मेरो बा आमा म छु, मेरो खानदानमा कोही पनि पिता परमेश्वरको सन्तान होइन, म मात्रै हो। तर मलाई निन्दा गर्दैन। कहिलेकाहीँ अब छुट्टीमा एक दिन हुन्छ, जा तेरो सच्चाइ कपडा अहिले पनि आएर धोए पनि हुन्छ भन्नुहुन्छ होइन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। जब म यताबाट प्रमोसन भएर सुपरभाइजरको पोस्टमा गएँ भने त्यसमा मन दिँदै गएँ दिँदै गएँ, यता पनि मलाई लिडरको पोस्ट दिनुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद टक्राउँछु येशू मसीहको नाममा। जब लिडर भयो, जब अगुवा बन्यो, उहाँलाई जस्तो हालत कसैलाई पनि आउँदैन। तर मैले मन कहिले पनि डगमगाइनँ। जब पिता भन्दै गएँ, जब म लिडर बनेँ, मेरो बाबालाई माथि छतबाट खसालिदिनु भयो शैतानले होइन। तब पनि उनीहरूले चिनेको थिएन, म कति अब निरुत्साहित भएको थिएँ, तर पनि मैले कहिले पनि डगमगाइनँ होइन। हस्पिटल लग्यो, बाबालाई एक हप्ता जति राख्यो होइन। राख्दाखेरि सबैजनाले भन्थ्यो तिम्रो बाबा अब उठ्दैन, बेड रेस्ट गर्नुपर्छ, यस्तो त्यही माथि बुढो उस हड्डी यस्तो रहेछ भन्ने भएन होइन। तर म त परमेश्वरको सन्तान, परमेश्वर उनीहरूले नचिने पनि पिताले त भन्नुभएको छ नि त, तिम्रो खानदानमा एकजनाले मात्रै पिताको आराधना गर्यो, तिम्रो कैयौँ शैतानको के अरे कैयौँ सन्तानको काम चाहिँ म गर्नेछु भन्ने त्यो कुरा मैले मनमा खेलाएर गएँ होइन। जब मेरो बाबालाई 12-13वटा एक्सरे गरेर हेर्दाखेरि डक्टरले मलाई इमर्जेन्सी वार्डमा बोलाउनु भयो र तपाईँ नै हो भने, अब घरमा जेठो बाटो कोही पनि हुनुहुन्न होइन, सबैजना बाहिर हुनुहुन्छ, घरको सबै समाज सबै मैले हेरेको छु होइन। अनि बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ एक्सरे यस्तो गरेर राख्दै यता राख्दै मलाई हेर्दै मेरो बाबालाई हेर्दै फेरि एक्सरे राख्नुभयो होइन। 12-13वटा एक्सरे गरेँ। अनि म त पितालाई प्रार्थना गर्दै अन्य भाषा बस्दै बसिरहेँ, पिता यो जे भए पनि म त हजुरको सन्तान हो नि, मेरो पितालाई मेरो बाबालाई केही हुनुहुन्न है भनेर म प्रार्थनामा बसिराखेँ। त्यो डक्टर मलाई हेर्छ, फेरि एक्सरे गर्छ, अनि के भन्नुभयो भने थाहा छ, अनि यो कसरी भयो, असम्भव, तपाईँको बाबा त्यत्रो माथिबाट खसेकै हो? हो खसेकै हो भनेर आमाले नि भन्नुभयो, मैले नि भन्नुभयो। तर उहाँको केही हड्डी पनि टुटेको छैन, यहाँको हड्डी मात्रै टुटेछ भन्नुभयो कि। ए ईश्वरलाई म कति धन्यवाद दिएँ कि होइन। हरेक चिन्ह चमत्कारमा परमेश्वरले नै भन्नुभएको छ नि, तिम्रो सङ्गमा, तिम्रो अङ्गमा, तिम्रो हरेक कुरामा म छु, मलाई पुकार होइन भन्नुभएको छ नि। त्यति बेला मलाई परमेश्वरले यति आशिष दिनुभयो होइन। तर डक्टरले चाहिँ घर लगे पनि हुन्छ भन्नुभएको थियो, तर मेरो बाबा चाहिँ माथिबाट थिचेको भएर चाहिँ यो कम्मर चाहिँ अलिकति उस भएको भएर अप डाउन गर्न नसक्ने, व्हिलचेयरमा हिँड्न पर्ने भएको कारणले हामीले एक हप्ता चाहिँ हस्पिटलमा राख्यौँ होइन। अब शैतानले त अब कता कता पैसा आएको त चुहिएको झोलाहरू खसल्ला खोज्छ थियो नि त होइन। अनि मेरो मामाको छोरा डक्टर हुनुहुन्छ होइन सामुदायिक हस्पिटलमा, मलाई यस्तो स्वर्गदूत खटा गरिदिनु भयो कि मेरो भाइले, मेरो मामा माइजूहरूले एकदम साथ दिनुभयो होइन। 7 दिन हामीले राख्यौँ, 9,000 कति मात्रै बिल आएको थियो, त्यो पनि मेरो दिदी आइएनएफमा प्रोजेक्टमा काम गर्ने भएको कारणले सबै पैसा वापस दिनुभयो कि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि यस्तै क्रममा अब जाँदै गर्ने क्रममा जाँदै क्रममा अब कति हालतहरू हुन्छ होइन। आमाको मुख हेर्ने दिनमा म मेरो आमाको मुख हेरेर म जबमा गएँ होइन। मेरो जब चाहिँ अब 8-9 घन्टा उस्तै पऱ्यो, म 12 घन्टै ड्युटी गर्छु होइन।
अनि मेरो आमा चाहिँ आमा औँसीको दिनमा बिचमा दिउँसो चाहिँ लड्नु भएको रहेछ कि। लडाइँ पनि कस्तो गर्यो भन्नु भने है शैतानले त्यो दैलोमा होइन, आधी जिउ बाहिर आधी जिउ पछाडि, जिउ चाहिँ एकदम मोटो हुनुहुन्छ कि, उठ्नै नसकेर आधी घन्टासम्म ऊ यत्तिकै बसिरहेको रहेछ कि, अब मोबाइल पनि उठाउन नसक्ने त्यस्तो गरेर होइन। अनि पछि मेरो बाबा आउनुभयो, उठायो होइन, गर्दाखेरि उहाँको चाहिँ हात भाँचियो होइन। तर पनि म निरुत्साहित कहिले पनि भएन कि होइन। परमेश्वरसँग प्रार्थना गर्दै गएँ गर्दै गएँ। तर डाक्टरले 1 महिना 3 महिना राख्नुपर्ने भन्नुभएको थियो प्लास्टर, तर 1 महिनामा खोलेर मेरो आमा चाहिँ अहिले भलाचङ्गा हुनुहुन्छ कि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी मेरो बाबालाई 3 महिना 1-2 वर्षसम्म तपाईँको बाबा केही गर्नुहुन्न भन्थ्यो। मेरो बाबा 6 महिनामै मेरो आमालाई स्कुटरमा राखेर चल्ने पनि ईश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वरको गुण म कहिले पनि जिन्दगीमा बिर्सिने छैन। पिता, तपाईँले मलाई आज यस ठाउँमा ल्याएर मेरो होइन बाबा आमा जस्तो सुशीला म्याम र प्रकाश सरसँग मेरो मिलन गराइदिनु भयो। यसको गुण म कहिले बिर्सिन्न पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद टक्राउँछु पिता येशू मसीहको नाममा। गवाई त कति नै छ, कति छ, कति छ भनेर पनि साथ दिनुहुन्न, साथ रात सात जुनीमा पनि साथ दिनुहुन्न भनेर सकिँदैन होइन। समयको पनि हामीले ख्याल गर्नुपर्छ होइन। मेरो इच्छा चाहत भन्नुभन्दा मेरो एकमुठी सास र रगत भइन्जेलसम्म म परमेश्वर पितालाई कहिल्यै छोड्ने छैन होइन। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। कुनै कुनै कुराहरू हामीले प्रार्थना, अन्य भाषा कति कुराहरूमा माग्दै गइरहेको हुन्छ, माग्दै गइरहेको हुन्छ। पिताले नै भन्नुभएको छ नि होइन, त मागेर थाक्लास्, म दिएर थाक्ने छैन। त्यसो भनेपछि त हामीले माग्ने नै भन्ने नै भएन होइन हजुर। माग्दै जान्छौँ, तर कुनै कुनै कुराहरू यस्तो हुन्छ, हामीले मागिरहेको हुन्छ, मागिरहेको हुन्छ, त्यो कुराहरू दिन जान्छ, समय जान्छ र वर्षौँ बित्छ, तर हाम्रो प्रार्थनाको सुनवाई भएको हुँदैन। र हामीलाई यस्तो लाग्छ कि कतै परमेश्वर हाम्रो साथमा त हुनुहुन्न, कतै पिताजीले हाम्रो कुरा त सुन्नु भएन भनेर हाम्रो मन खस्काइदिन खोजेको हुन्छ कि। त्यति बेला याद गर्नु कि यो वचन खेलाउनु कि तपाईँहरूले, हे मेरो प्रिय सन्तान, तिम्रो प्रार्थना सुन्नको लागि मेरो कान बाक्लो भएको छैन। तिम्रो हरेक कुराहरू, तिमीले गरिरहेको कुराहरू, तिमी हिँडिरहेको कुराहरू सबै म तिम्रो साथमा छु, तिमी धैर्य गर। कुनै कुनै कुराहरू यस्तो हुनेछ कि जब हामीले अहिले मागेका छौँ, कुनै कुनैहरूको बानी हुन्छ नि, तातै खाम तातै मरौँ होइन, त्यो कुरा हामीले पिताजीले अहिले दियो भने मेरो सन्तानलाई नोक्सान हुन्छ कि, कतै हानि पो हुन्छ कि भनेर पिताजीले हाम्रो लागि पेन्डिङमा राखेको हुन्छ कि होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले हामी कहिले पनि निरुत्साहित हुनुहुन्न। परमेश्वरले जहिले पनि हाम्रो प्रार्थना सुनिरहेको हुन्छ। उहाँले हाम्रो प्रार्थनाको लागि कहिले पनि कान बाक्लो गर्नुहुन्न र हाम्रो कुराहरू सुनिदिनुको लागि उहाँ कहिले पनि झर्किनुहुन्न। हिजोको दिनमा कुनै गुरु अगुवाई बनाएर होइन हामीले जाँदा पनि कस्तो झर्को मान्थ्यो, कति एउटै कुरा भनेको भन्थ्यो होइन। तर हामीले पितालाई, पिताजी मलाई दिनु न दिनु न भन्दाखेरि पिताले नझर्किकन दिनुहुने। यति महान पिता पाएका छौँ त हामीलाई के को दुःख हजुर, होइन त? त्यही भएर हरेक कुराको सुनवाई परमेश्वर पिताले गरिरहेको हुन्छ। तर यति मात्रै फरक हो, त्यो योग्य, त्यो प्रार्थना, त्यो मागेको कुरा मेरो सन्तानलाई अहिले दिँदा फाइदा होला या नहोला, पछि दिँदा फाइदा होला या नहोला। मेरो सुपरभाइजरको पोस्ट पनि त्यस्तै भएको थियो कि मेरो एलाउन्स चाहिँ 6 महिना पेन्डिङमा राखेर गरिदिनु भएको थियो कि, जबकि 6 महिना अगाडि सायद मेरो नाम बनाएको भए सायद म हानि पो हुने थिएँ कि होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। यही गवाई र वचन यति नै भन्दै मेरो इच्छा र चाहत पनि मैले यतिकै राख्दै आजको कार्यक्रम सञ्चालक सर हजुरलाई पनि ईश्वरको भरपुर आशिष हुँदै म यहाँबाट बिदा हुन चाहेँ। मेरो आज पहिलोचोटि हो, केही भुलचुक र केही उस भएको भएमा पिताजीले र याजुहरूले पनि क्षमा गरिसक्नुभयो भन्दै म यहाँबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते।